गत शनिबार वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र तोडफोड घटनाबाट जिल्ला अस्पतालको रूपमा रहेको भैरवा स्थित भीम अस्पतालको उपचार सेवा पनि मंगलबार प्रभावित हुन पुगेको छ। उक्त घटनाकी विरोधमा भीम अस्पतालमा कार्यरत चिकित्सकले मंगलबार ओपिडी सेवा बन्द गरेपछि अस्पतालबाट प्रदान गरिने उपचार सेवा प्रभावित हुन पुगेको हो। भीम अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट बाहेक विशेषज्ञ र मेडिकल अधिकृत गरी 24 जना चिकित्सक कार्यरत छन्। ओपिडी सेवा बन्द रहेपछि सधैँ बिरामीको अत्याधिक भिडभाड हुने भीम अस्पताल मंगलबार दिनभरि सुनसान रह्यो। उपचारका लागि अस्पताल आइपुगेको बिरामीहरू ओपिडी सेवा बन्द रहेपछि घर फर्किन बाध्य भएका थिए। भीम अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट वर्षा थापाले मंगलबार ओपिडी सेवा बन्द रहे पनि अस्पतालबाट प्रदान गरिने अन्य उपचार सेवा भने सुचारू रहेको बताइन्। सकभर गम्भीर अवस्थाका र टाढाबाट आएका बिरामी उपचार सेवाबाट वञ्चित हुन नपर्ने गरी अस्पतालमा वैकल्पिक उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाएको उनले जनाइन्। उनका अनुसार ओपिडी सेवा बाहेकका इमर्जेन्सी, शल्यक्रिया, प्रसुति तथा नवजात शिशु उपचार, नवजात शिशुको सघन उपचार सेवा, नियमित खोप सेवा, ल्याब, एक्सरे सेवा भने यथावत रूपमा सञ्चालनमा रहेका छन्। भीम अस्पतालमा दैनिक 550देखि 600सम्म बिरामीको चाप ओपिडी सेवातर्फ हुने गरेको छ। ओपिडी सेवातर्फ भीम अस्पतालमा स्त्री रोग, बाल रोग, नाक कान घाँटी, मेडिसिन, हाड जोर्नी, रेडियोलोजी सेवातर्फ विशेषज्ञ सहितको उपचार सेवा उपलब्ध हुने गर्छ। अस्पतालका सूचना अधिकारी डाक्टर आरिफ हुसेनले ओपिडी सेवा बन्द रहे पनि गम्भीर अवस्थाका बिरामीका लागि इमर्जेन्सी सेवाबाट उपचार सेवा प्रदान गरिएको बताए। नारायणी अस्पतालमा भएको घटनाले भीम अस्पतालमा कार्यरत सम्पूर्ण चिकित्सक तथा स्वास्थ्यकर्मीले आफूलाई असुरक्षित महसुस गरेको र घटनाको यथार्थ छानबिन गरी दोषीमाथि कडा कारवाही गर्नुपर्ने माग राखेको उनले बताए।
अस्ति भएको घटना हजुरहरूलाई अवगतै छ। त्यो घटना लगत्तै हिजो पनि हाम्रो केही साथीहरूसँग अभद्र व्यवहार प्लस तिनीहरूलाई थुनामा हालिएको कुराले गर्दाखेरि आज रुष्ट भएर सम्पूर्ण ओपिडी सेवा चाहिँ देशभरका हामीले चाहिँ एनएमए को सुझावमा विज्ञप्तिमा हामी बन्द गरेका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि असर पर्न गएको हुन्छ र हाम्रो बिरामीहरू, ओपिडी बिरामीहरू चाहिँ यदि उनीहरूलाई सिरियसनेस छैन भने हामी भोलि आउनुहोस् या पर्सि आउनुहोस् भनेर चाहिँ हामीले फर्काएको छौँ। तर यदि कुनै बिरामी सिरियस छ भने त्यसलाई हामीले इमर्जेन्सी पुर्जी काट्नुहोस्। हामी इमर्जेन्सी पुर्जीमा इमर्जेन्सी अनकल जुन डक्टर हुनुहुन्छ त्यहाँ पुरै सम्पूर्ण टिम छ, प्यारामेडिक्सदेखि लिएर उहाँहरूले कुनै पनि सेवा अवरोध गरेको छैन र इमर्जेन्सी अपरेसनहरू, डेलिभरीहरू, अपरेसन भर्खरै पनि 3वटा सिजेरियन सेक्सन हाम्रो हस्पिटलमा भइसकेको छ। त्यो सबै लगायत कुनै पनि सेवा अवरोध हामीले गरेका छैनौँ। हाम्रो आजको दिनमा सिर्फ ओपिडी सेवा मात्रै बन्द भएको छ र भर्खरै पनि हामी सम्पूर्णले सिडिओ कार्यालयमा गएर विज्ञप्ति बुझाएर आएका छौँ र आगामी दिनको यदि हाम्रो चाहिँ माग पुरा भइरहेको छैन भने भोलि पर्सि पनि बन्द हुने सम्भावना हुन्छ।
भीम अस्पतालको ओपिडी सेवा मंगलबार बन्द रहँदा रूपन्देहीको मर्चवार, लुम्बिनी, धगधही, छपिया, गैंडहवा, सूर्यपुरा लगायतका टाढाबाट उपचारका लागि आएका बिरामी समस्यामा परेका छन्।